चाहन्छु नेकपा एमाले देशको सार्वभौम सत्ताको, स्वाधीनताको, स्वतन्त्रताको रक्षा गर्छ, रक्षाका लागि उभिन्छ, त्यसको पहरेदार हो, भौगोलिक अखण्डताको पहरेदार हो, राष्ट्रिय स्वाधीनता, स्वाभिमान, स्वतन्त्रताको पहरेदार हो, राष्ट्रिय हितहरूको पहरेदार हो र राष्ट्रिय स्वाभिमानको झन्डा माथि उठाउने शक्ति हो। देश बदनाम हुने गरी होइन, देशको अब प्रतिष्ठा फेरि फर्काउने गरी, माथि उठाउने गरी हामीले काम गर्नु छ। प्रतिगमन हटाउनु छ, फेरि संविधानलाई ट्र्याकमा ल्याउनु छ। जनताबाट निर्वाचित हुने सरकार त्यसलाई चलाउने अधिकार छ जो जनताबाट विश्वास गरिएको हुन्छ, निर्वाचन गरिएको निर्वाचित हुन्छ। जनताले मतदान दिएर आफ्नो प्रतिनिधि भनेपछि मात्रै, जनताले प्रतिनिधि बनाएपछि मात्रै शासन गर्ने हक हुन्छ। दौडिन पनि नदौडिने, लिगलिग पारामा त कमसेकम कुद्न त पर्थ्यो नि, यहाँ त कुद्दै नकुदिकन एकैचोटि गएर कुर्सी झ्याप्प समातेर थच्या बस्या र आफूलाई शासक घोषणा गरेको यो एउटा चाहिँ नि लोकतन्त्रको उपहास। अहिलेको सरकार नेपालमा भन्नु लोकतन्त्रको उपहास हो र त्यस्तो अनधिकृत सरकारको सिफारिसमा प्रतिनिधि सभा भङ्ग हुनु लोकतन्त्रमाथिको उपहासभन्दा पनि बढी यो हदैसम्मको उपहास हो, यो मजाक हो। अनधिकृत सिफारिसमा असंवैधानिक ढङ्गले भएको विघटन अस्वीकार हुनुपर्दछ र तुरुन्त विघटित प्रतिनिधि सभा पुनर्स्थापित हुनुपर्छ। फेरि उनै पुराना पार्टी फर्किने कि भनेर, अनि को फर्किन्छ त? के सोचिएको छ? अब सरकार कसको भन्छ? यसमा पनि दुविधा हुने, आगो लगाएर सरकार बनाउँछु भन्ने, फेरि पनि अस्ति हुलमाल मात्र भयो, फेरि पनि यस्तै गरेर सरकार, मैले भन्छु नि हाउका भरमा बनेको सरकार, फेरि पनि हाउकै भरमा सरकार बन्छ, पार्टीहरूको नबनेर पार्टीहरूको सरकार बन्छ। अनि उनै पुराना नेताहरू आउने, केही थाहा नपाएका चाहिँ पुराना किन आयो त? फेरि हामी चाहिँ बुढा हुने, मभन्दा 3.5 महिना मात्रै कान्छी चाहिँ जित्नु नसुत्नु, चुनाव लड्नु नसड्नु, त्यत्तिकै प्रधानमन्त्री हुँ भन्ने आउका भरमा मभन्दा 3.5 महिना कान्छी कुन जेन्जीको सरकार भयो? कुनै जेन्जीको सरकार पनि भएन, यो परिवर्तनको सरकार पनि भएन। परिवर्तनको भन्ने कुरा जुन छ, परिवर्तनका आकाङ्क्षा के थिए त्यो माग त सुरुमा सुन्या त बेग्लै थिए। म आयोगको बारेमा भनिराखेको छु, यो आयोग आयोग होइन, अराइएको काम सम्पन्न गर्न खडा गरिएको यो एउटा आर्टिफिसियल झुक्क्याउने बुख्या छ। अब यो उहाँहरूको काम निर्वाचन गर्ने हो, पुराना दल आउँछन् कि नयाँ दल आउँछन् कि स्वतन्त्र आउँछन् कि के गर्छन् भन्ने निर्वाचनको परिणाम र भावी सरकार कुन बन्छ भन्ने उहाँहरूको ठेक्काको विषय होइन। उहाँहरूलाई निर्वाचन गर्न दिएको छ भने निर्वाचन गर्नुहोस् न, निर्वाचनको कुरा होइन, उहाँहरू पुराना दल आउने भन्ने त्यसैमा हो। चुनाव जहिले होस्, हामी यो बिचका खेलमा, सरकार बनाउने खेलमा छैनौँ। हामी स्वतन्त्र, निष्पक्ष, धाँधली रहित चुनाव, शान्तिपूर्ण वातावरणमा आयोजना भएको चुनाव पर्खिरहेका छौँ। फागुन 21 को होइन, फागुन 21 मा चुनाव हुँदैन, हामीलाई थाहा छ, तर हामी चुनाव पर्खिरहेका छौँ। जहिले चुनाव हुन्छ तहिले म सबैले सुन्ने गरी भन्न चाहन्छु, अबको सरकार भनेको चुनावबाट आउने सरकार नेकपा एमाले हो।
तिनै पुराना पार्टी आउने भनेर अरू आउँछन् कि आउँदैन म जान्दिनँ, एमाले चाहिँ आयो आयो।